म पनि राजावादी होइन, त्यहाँ फर्स्ट एडवादी। कहाँ राजावादी, कहाँ राजावादी हो त सर?
तपाईँ राजावादी होइन?
अनि ट्याट हावा कुरा तपाईँ
अघिसम्म राजावादी भन्दैन, अहिले भर्खर राजावादी होइन भन्नु।
बल्ल पुलिसले फोन गर्नु छोडिरहेको छ, राजावादी त लगाइदिनु, फेरि भोलिबाट फोन आउँछ मलाई फेरि। अब त्यो नेपाली ब्रो सुध्रियो। अब राजा आओस् कि मन्त्री आओस् कि राष्ट्रपति आओस् कि नेपाली ब्रो नेभर। दाइलाई समात्दै लिएर गएको थिएँ तिनकुनेबाट, त्यो अगाडि त्यो पुरै पुऱ्याइसकेको थिएँ। यो हामीले भिड चाहिँ यो हाम्रो त्यो निषेधित एरिया चाहिँ हामीले यो तोड्नुपर्छ। हामी आज त्यो संसद भवन छिर्ने हो भनेको बुढा त कहाँ यत्र लुवात्तै नेपाली ब्रोको पछाडिबाट छिरेर टापमा ब्यागबाट। तर बुढालाई अनि नेपाली ब्रो माउ बिनाको चला, माउ नै छैन त्यहाँ, चलाको बिजोग होइन, हामी त बिजोग त्यहाँ त माउ अनि बच्चाहरूको बिजोग अहिले सोझो मन क्या।
त्यहाँबाट नेपाली बोलीले खायो भने माउ आयो, बच्चाहरू आपत होइन, लोभ लागेर तपाईँ जानुभयो।
भोलि खेलकुद मन्त्री नेपाली ब्रोले पड्कायो भने त अहिले अध्यक्षजी हो तपाईँको नेपाल नेसनल कम्पनीको, भोलि खेलकुद मन्त्री पड्कायो भने त यहाँ होइन विभिन्न यहाँ तपाईँ विकटमा भएका त्यो खेलाडीहरूलाई त लिएर आएर प्रस्तुत गराएर विश्वभर चाहिँ एउटा नेपालको झन्डा फहरिन्छ भनेर चाहिँ गएको, तर रामधुला खाइयो। अब त्यो के अरे झन्डा फर्किने र राजा आउने त सम्झिने पानी छम्किने भयो। हेर्नु टाउको दुइटा भएको थियो टेढो, यो यहाँ हानेर त्यो यो यता फर्केको थियो, यता फर्केको थियो, अनुहार सिधा भन्दाखेरि बायाँ फर्किन्थेँ म।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ राजा ल्याउँछु भनेर आन्दोलनमा होमिएका नेपाली ब्रो हुनुहुन्छ, उहाँ रेस्लर खेलाडी पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
हजुर धन्यवाद, एकदम आराम, बल्ल ठिक भयो, आराम भन्दा नि।
आराम हुनुहुन्छ? बल्ल ठिक भयो।
हजुर यहाँ लगभग यहाँ घाउ बल्ल बिसो यहाँको, यहाँ हानेको थियो, अब यहाँ थियो, यहाँ थियो, यहाँ प्लास्टिक गोली यहाँ लगाएको थियो, अनि गर्दन मात्रै लगभग 10 भाटा हानेर चाहिँ हड्डीमा हल्का प्रब्लम आयो, थेरापीहरू गरेर ठिक भयो। थेरापी गरेर उता साथीको एउटा थेरापी सेन्टर छ, त्यो ट्रेनिङ सेन्टर, त्यहाँ गएर लगातार 10 दिनसम्म त्यो ओइल, अर्ग्यानिक ओइलले चाहिँ मसाज गरियो।
जस अहिले ठिक ठाउँमा आउँदै हुनुहुन्छ भनौँ न।
अनि त्यसपछि अहिले चाहिँ हिँड्न डुल्न सक्ने भएको छु।
राजा ल्याउँछ भनेर जानुभएको थियो, आफ्नै बाजा बजाएर आउनुभयो है?
होइन यस्तो रहेछ, कस्तो राजा अब यस्तो मैले पहिला नै भनेको थिएँ एउटा इन्टरभ्यूमा, मेरो घरमा भाडा हानी बस्नुहुन्न न, मैले मेरो रुममा राखेको छु, अब स्वात्त लगाएर मैले त्यो लगेर त्यो नारेटी छिराउनुलाई यहाँ। तर अबुझ साथीहरूले के भने, त्यो गाँडुहरूले के भन्यो भने मलाई अहिले पनि म्यासेज भन्छन्, नेपाली ब्रो तेरो राजा खै कहाँ लैस भन्छन् मलाई। मैले भनिरहेको छु बारम्बार, यो देशको राजा हो अथवा कसको राजा हो के को राजा हो तपाईँलाई पनि थाहा होला। पृथ्वीनारायण शाहले आर्जेको देश हो यो, यहाँ कुनै भुटानले कुनै अब तपाईँको चाइनाले कुनै त्यो इन्डियाले राज्यको देश होइन यो। त्यही भएर अब यस्तो कुराहरू क्वेसन नगर्नुहोस् मलाई, अब इतिहास पढ्नुहोस् जानुहोस्, बरु कमेन्ट गर्नुभन्दा अगाडि बरु एउटा बुक ल्याएर इतिहासको बुक ल्याएर पढ्नुहोस् भन्न चाहन्छु। र वायद कुरामा जाँदाखेरि चाहिँ तपाईँको मैले जसरी नै कुटे खान नसकेला भन्न सकिनँ, त्यही भएर तपाईँको चाहिँ माउ बलियो हुनु पऱ्यो। अहिले के फिल भयो भने होइन राजा ल्याउने पक्षमा होइन सर, राजा आओस्, मन्त्री आओस्, राष्ट्रपति आओस्, देशमा नागरिक नेपाली नागरिक हो, जो आए पनि सम्मान छ मेरो।
अहिले चाहिँ तपाईँ राजा ल्याउने पक्षमा हुनुहुन्छ कि गणतन्त्र ठिक छ भन्ने हुनुहुन्छ?
तर माउ बिनाको चल्ला जसरी तपाईँको होइन अहिले हेर्नु त बिजोग, अब जेल गएको छ, कसले निकाल्ने, अब के गर्ने, त्यो बच्चाहरूको भाडा कसले तिर्ने, फिस कसले तिर्ने, आमा बाउ कसले, यो बिजोग भयो। त्यही भएर बुझेर लाग्नु पऱ्यो।
तपाईँहरूले त्यो अराजकताभित्र नै तपाईँ पनि पस्न जानुभयो त?
म होइन, म त त्यहाँ सर डिएसपी, मैले भन्ने मैले डिएसपी सरहरूले नेपाली ब्रो के छ अब सकियो घर जाने भनेर कस्तो राम्रो कुरा भएको थियो।
मालिस गर्नुभएको हो उनीहरूले, त्यही भएर
होइन अधिकृतहरूले त हानेकै होइन नि त्यहाँ। मैले भन्नु भने त्यो के अरे चामल केसहरूमा, लुगाहरू चोर्या केसमा डिमोसन भएर तपाईँ घरको बिदा गरेर नआएर हतियार सतियारमा गोलीकाण्डमा लाएर डिमोसन भएको सिपाहीहरूले पो हाने हो त नबुझेर। उनीहरूलाई त थाहा छैन एजुकेसन भनेको के होइन, उनीहरूले मान्छे चिन्न सकेन होइन।
नेपाली ब्रो को भने चिनेन ती सिपाहीहरू।
उनीहरूले अझ सिङ्गल सिङ्गल भिड्छु भनिरहेको थियो, मसँग भिडेर के भने राष्ट्रिय लेभलमा एउटा अमेरिका जस्तो सुपर पावर देशलाई चाहिँ एउटा गेम खेलेर एउटा इज्जत बनाएको मान्छेलाई मसँग भिडेर के पाउनु तिनीहरूले, कस्तो अबुझ। त्यहाँ डिएसपी साहबहरूले भन्नुभएको थियो ल ह्यान्डसेक गरेर ल छुट्ने भनेर हामी त्यहाँ अब पछाडिबाट हान्यो क्या सर आएर, अब अगाडिबाट त के सक्नु। म त्यहाँ डिएसपी साहबहरूलाई र अलिकति त्यहाँ इन्सपेक्टर साहबहरूलाई त म सल्युट भन्न चाहन्छु, उहाँहरूसँग कस्तो राम्रो कुरा भयो।
डिएसपीसँग हात मिलाएर हिँड्दाखेरि पछाडिबाट ठोक्यो होइन त?
तर कस्तो भने त्यहाँ डिमोसन भएको, प्रमोसन नभएको, सानो अब त्यो विभिन्न काण्ड लाएर चाहिँ त्यो अब डिप्रेसन भएको पुलिसहरूले कुट्यो मलाई चाहिँ।
तर त्यसरी अराजक भिडमा जाने अनि फेरि
होइन म जाँदाखेरि त भिडै थिएन त्यहाँ, के थियो भिड, ऊ लडाइँ उता भएको थियो। म त पुलिसहरूसँग सम्बन्ध, लोकतान्त्रिकमा के हुन्छ, गणतन्त्रमा बोल्न पाइन्छ, हाँस्न पाइन्छ, जान पाइन्छ।
त्यसरी मान्छे जलाउनु पाइन्छ त?
अरे
जिउँदै मान्छे जलाउनु पाइन्छ?
त्यो यस्तो छ, त्यो विषय मलाई त्यो गोली चलेको, मान्छे मरेको, तपाईँको पुलिसको हतियार खोसेको, आगो लगाएको, यो कुराहरू डिफ्रेन्ट पार्टको कुरा हो। यो को कोले के के गर्यो मलाई थाहा छैन।
तपाईँ जुन सङ्गठनमा म केन्द्रीय सदस्य भनेर दाबी गर्दै हुनुहुन्थ्यो नि, यो भिडियो हेर्दा सायद तपाईँलाई पनि पक्राउ गर्न सक्छ।
हजुर
केन्द्रीय सदस्य म हुँ भनेर तपाईँले दाबी गर्दै गर्दाखेरि तिनै के संस्थाका अध्यक्ष त अहिले जेलमा हुनुहुन्छ होइन, हिरासतमा हुनुहुन्छ।
होइन पुलिस प्रशासन हजुर अब यसो हो, अब मुखले भनेर लान मिल्दैन सर, अब के कागजमा प्रमाण हुनु पऱ्यो। अब मैले अहिले म नेपालको राष्ट्रपति र मन्त्री भनेर म हो त अनि राष्ट्रपतिलाई कति गाली गर्छ त्यो, ए त्यो यो विद्रोही हो, के हो यो केपीलाई, यो अपुतो, यो लोकतन्त्र
तर पशुपति खड्का तपाईँहरूको अध्यक्ष त्यतिखेर उहाँ त अहिले हिरासतमा हुनुहुन्छ।
म पशु दाइलाई नि यहाँबाट के भन्न चाहन्छु भने दाइ होइन, तपाईँले मान्छे मार्नु भएको छैन, उहाँले दिए के व्यक्तिगत, उहाँले लुट्नु भएको छैन। केही समय चाहिँ अब आफ्नो माहौल मिलाएर आउनुहुन्छ उहाँलाई होइन, मैले धेरै सम्झेको, म त्यहाँ जान सक्ने स्थिति छैन। फेरि त्यहाँ चाहिँ जेठानको चाहिँ अब जेठानले चाहिँ त्यहाँ मान्छे मारेकै होइन, जेठानले मान्छे मारेकै होइन, गाडीले लाइसेन्स के अरे गाडीले मारे भनेर लाउँदाखेरि पुरा झन्डै भाटा खाइएन, त्यो केसले पनि त्यहाँभित्रको लगेर हाल्न सक्छ भनेर म चाहिँ गएको थिएँ परिषदमा।
किन फेरि तपाईँलाई त्यहीँ हिरासतमा राख्ला भनेर क्या?
भोलि लगेर जाइदियो भने तर मेरो दुइटा बच्चाको बिजोग हुन्छ, बुढीको बिजोग हुन्छ, त्यही भएर अब चाहिँ नेपाली बरु सुध्रियो। अब राजा आओस् कि मन्त्री आओस् कि राष्ट्रपति आओस् कि नेपाली बरु नेभर। सुन्नु न, 9 बजेबाट गाडी 1 नम्बर गियरमा राति बिहान 9 बजेबाट बेलुका 9 बजीसम्म घ घ घ पारेर क्लच पेड गरेर 48,000 रुपियाँ गयो मेरो गाडीको क्लच पेड आएर, कसले तिर्छ यहाँ त्यहाँ?
त्यही त, तपाईँ जस्तो राष्ट्रिय खेलाडी भ्रष्टाचारीहरूको विरुद्धमा बोल्नुपर्ने अनि राजा ल्याउँछ भनेर लागेर हुन्छ भने
अनि यो नहुने रहेछ सर। अब मैले के गिल्टी फिल भने म जापान जाँदाखेरि मैले तपाईँको उहाँलाई भेटेको थिएँ, के अरे उहाँसँग आशीर्वाद लिएर मेरो पासपोर्टको भिसा सबै गरेर आशीर्वाद लिएर म खेलकुद
को पूर्व राजा ज्ञानेन्द्रसँग?
मन्त्रीलाई चौधरी क्या चनेन्द्र के अरे चनकलाल कि चौधरी, टनकलाल चौधरी, म खेलकुद मन्त्री ज्यूसँग भेटेको थिएँ मैले। अनि मेरो अस्ट्रेलिया र अमेरिका लगत्तै कुरा थियो कि अब यो राजाको तरिकामा लाग्दाखेरि मलाई त्यो मन्त्रालयबाट गेटबाट छिराउनु छ भने मेरो करियरै बिग्रियो सर यसले गर्दाखेरि। अहिले
तपाईँ त्यहाँ जानै सक्नुहुन्न होला अब त।
अब त राजा भनेर हावामा उफ्रियो, पकडा होइन, पकडा त किन गर्नु, मैले कसैको बलात्कार गरेको छैन, कसैको लुटेको छैन।
त्यहाँ गयो कि तपाईँले पक्राउ गर्न सक्छ।
यहाँ मेरो आफ्नै एकाउन्टमा पैसा खाने मान्छेहरू त यहाँ उल्टो केस लाउँछ भने हिँडिरहेको छन्, मेरो खाएको छ उल्टो केस लाउँछु भनेर हिँड्छन् रे। यो देश त उल्टो देश हो हेर्नु। त्यही भएर म त्यही भएर अस्ति हजुरहरूले कल गर्दाखेरि म आइनँ 2-4 दिन, किन म आफू शरीर अलि अलि बिरामी थिएँ क्या। यो यहाँ हातमा हड्डी त भाँचिएको थिएन, प्लास्टिक गोली लगायो यहाँ, प्लास्टिक गोलीले त्यो एक्सरे गरेर हेर्दाखेरि खास त्यस्तो इन्फेक्सन केही पनि रहन्छ यहाँ। अनि अब निको भयो।
घाउहरू त निको भयो।
अब त्यो नेपाली ब्रो एउटा राष्ट्रलाई चिनाएको एउटा आफ्नो कम्पनीको चेयरम्यान जस्तो मान्छे, सबैलाई काम दिने, सबैलाई हायर गरेर हिँड्ने मान्छे कहाँ यसरी हिँड्छ अब? नेभर।
अब राजावादीको आन्दोलनमा जानुहुन्न तपाईँ?
कुनै पनि आन्दोलन यस्ता राजा होस्, तपाईँको माओवादी होस्, त्यस्ता त्यो एमाले होस्, नेभर। तर सर खाइन पाए छाला टिप्लाई कति घाटो लाग्यो हेर्नु।
खान समाउनु भयो
पत्रकार सरहरूले सर आउनु चिया कफी खाउँ जानु भन्दाखेरि आउनु छैन, कुटेर पनि 7-8 दिन त गु पनि हान्थ्यो, मुत पनि हान्यो, कति हिँड्नै सकिन्न। अनि
तर प्यान्टमै सुसु फेरेर भन्ने सुनेको थिएँ।
त्यो चाहिँ फेरि होइन, जस मेरो वाइफले चाहिँ हेल्प गर्नुभयो उहाँले, किन मलाई अब म मेरो घर अहिले अग्लो छ, मेरो 5 घर घर हो, त्यो तलमाथि गर्न नसक्ने स्थितिमा उहाँले चाहिँ मलाई खानाको व्यवस्थाहरू होइन, मसाजहरू यताउता सबै कुराहरू गरिदिनु भएको थियो। खाना अब खाना त म के खान्थेँ, पानी खाने हो, पानी पनि त दुखाइमा कहाँ कहाँ पुग्यो कहाँ पुग्यो होइन। तर मलाई एउटा के फिल भयो भने सर होइन, कस्तो नि यो हामी जस्तो यो युवाहरूले न राष्ट्रपति ल्याउन सक्छ न राजा ल्याउन सक्छ, केही पनि ल्याउन सक्दैन
राष्ट्रपति त अलरेडी छ त, तपाईँले ल्याउनै परेन।
अनि चेन्ज गर्नलाई न चेन्ज गर्ने
त्यो 5 वर्षमा चेन्ज भइहाल्छ नि, तपाईँले गर्नै परेन, तपाईँले त्यसरी कुटै खानै परेन।
त्यो यो राजनीति।
5 वर्ष फेरि चुनाव हुन्छ, फेरि चेन्ज हुन्छ।
अब यस्तो सर मेरो चाहिँ कसो म एउटा खेल सम्बन्धमा अब होइन, अब तपाईँको Hong Kong, Japan, Africa, Pakistan, America, इन्डियादेखि लिएर हरेक कुरामा अब जापान, अब चाइना, भुटानमा चाहिँ आफ्नो क्रेज बनाएको मान्छे चाहिँ अब यसरी गएर आफ्नो क्रेज घटाएर होइन, अब अहिले कुनै पनि मन्त्रीले नभेट्ने भयो मलाई होइन त।
तपाईँले अस्ति के अलिअलि पैसा पाएर जानुभयो भन्ने यसो सुनेको छु मैले।
पैसा होइन, उल्टो खर्च भयो, उल्टो खर्च भएको सर, उल्टो खर्च भयो, के का पाउनु उल्टो खर्च। खै त कुनै पनि सरकार के अरे राजतन्त्रको सरकार, कुनै पारा सरकार, हिमानी, कोमल, अर्को के अरे तपाईँको त्यो ज्ञानेन्द्र शाह, कोही आयो, ज्ञानेन्द्र शाह कोही आएर मलाई अनि ठिक गर्नुभयो, तपाईँले यस्तो गर्नुभयो हामीलाई गर्नुभयो भन्यो नि, स्वार्थी रहेछ नि।
उहाँहरू सबै तपाईँले जति जति नाम लिनुभयो सबै हिरासतमा हुनुहुन्छ अहिले। अनि कहाँ भेट्छ तपाईँले?
अनि बरु हाम्रो रविन्द्र मिश्र चाहिँ हामीसँगै थियो, बुढालाई मान्नै पर्छ, तर बुढालाई जेल हाल्नु चाहिँ ब्याड लक हो। बुढाको बडीगार्ड जस्तो भएर म गएको थिएँ, ठ्याक्क पुलिसमा पुग्दाखेरि अब त्यो माउ चाहिँ अगाडि बढ्नुपर्छ भनेर दुइटा हातसँग अगाडि लगाएर बुढो यहाँ ट्याप उता फरार बुढा त लास्टको नेपाली बुढो मात्रै कुटा खान्थ्यो त्यहाँ। तर यो कुरा बुढा हेरिरहेको छैन, बुढाले चिने मलाई चिन्छन् होइन, म त ज्यान सानो परेको होइन, हाइट वेट परेको होइन, बुढा मभन्दा सानो सानो। दाइलाई म एकदम रेस्पेक्ट गर्छु, दाइलाई समात्दै लिएर गएको थिएँ तिनकुनेबाट, त्यो अगाडि त्यो पुरै पुऱ्याइसकेको थिएँ। यो हामीले भिड चाहिँ यो हाम्रो त्यो निषेधित एरिया चाहिँ हामीले यो तोड्नुपर्छ, हामी आज त्यो संसद भवन छिर्ने हो भनेको बुढा त कहाँ यत्र ल्वात्तै नेपाली बुढोको पछाडिबाट छिरेर टापमा ब्यागबाट। तर बुढालाई अनि नेपाली बुढा माउ बिनाको चला, माउ नै छैन त्यहाँ, चलाको बिजोग होइन, हामी त बिजोग त्यहाँ त माउ अनि बच्चाहरूको नि बिजोग अहिले।
त्यहाँबाट नेपाली बोलीले खायो भने बाउ भाइ बच्चाहरू आपत होइन, बिचल्ली भयो।
त्यही भएर नेपाली बुढो चाहिँ कस्तो नि अब, कस्तो नि एउटा, कस्तो नि अब 30 वर्ष पुगिसकेको मान्छे, एउटा म्याच्योर्ड मान्छे धेरैले गाली गरे कि मलाई। अहिले 4-5वटा देशमा इन्भिटेसन लेटर पठाएनन्, यो त कहाँ यो फटाएर चाहिँ त गोली खाने आडाङ गुडाङ गर्ने, हाम्रो देशमा नै आएर डाना डुडा हान्छ कि भनेर अहिले अब अस्ति फ्लाइटहरू जानुपर्ने मान्छे, पासपोर्टहरू सब रेडी गरेर मान्छे उनीहरूले रेस्पोन्डै गर्दैन, टिकट लिनु।
तपाईँलाई हाम्रो योभन्दा अगाडि इन्टरभ्यूमा हामीले तपाईँले भन्न त भनेको थिएन नि होइन, तपाईँ मान्नु भएन त त्यतिखेर त।
हजुर।
अनि तपाईँ राजा ल्याउँछु भनेर जानुभयो।
त्यो यस्तो भयो सर, नेपालमा अहिले रातारात को राजा, को मन्त्री, को राष्ट्रपति, को के चेन्ज हुने, यो कन्ट्री नै बेसी हामी जस्तो के, यो बेसी हामी जस्तो यो देश। त्यही भएर म त के झुक्किएँ भने न राजा खप्पै आइहाल्छ, नेपाली ब्रोले नै गरे होइन, न खेलकुद मन्त्री नै पड्काउने हो कि होइन। अब एउटा खेलाडीको अब मेरो सोझो मन के, भोलि खेलकुद मन्त्री नेपाली ब्रोले पड्कायो भने त अहिले अध्यक्ष चाहिँ हो तपाईँको नेपाल रेस्लिङ कम्पनीको, भोलि खेलकुद मन्त्री पड्कायो भने त यहाँ होइन विभिन्न यहाँ तपाईँ विकटमा भएका त्यो खेलाडीहरूलाई त लिएर आएर प्रस्तुत गराएर विश्वभर एउटा नेपालको झन्डा फरिन्छ भनेर त गएको हो।
भनेपछि तपाईँ लोभमा हुनुहुन्थ्यो, लोभ लागेर तपाईँ जानुभयो।
तर रामधुला खाइयो, अब त्यो के अरे झन्डा फर्किने र राजा आउने त सम्झिने पानी छम्किने भयो। हेर्नु अब के भयो भने म वास्तवमा भन्दाखेरि ज्ञानेन्द्र सरकारको फ्यामिलीमा इन्ट्याक्ट छैन क्या। सुन्नु न, यो गणतन्त्र पर्सनहरूले यतिले होइन, उनीहरूको छोरा, आमा, बाउ, तपाईँको बुढी के अरे बुहारी कतिले मिलाए त सिक्वेन्स र अनि आयो त, उहाँको त छैन, केही पनि छैन। छोरी कता, नातिनी कता, बाउ कता, बुढी कता, छोरो कता, लास्टमा लडाइँ खाने नेपाली ब्रो के कुटाइ खाने, कोही आएर राजपुर आएर नेपाली ब्रो ल तपाईँले यस्तो गर्नु कोही भने त सर।
हिजो अस्ति नयाँ वर्षको शुभकामना पूर्व राजाले दिएको शुभकामना हेर्नुभयो?
त्यही भएर उहाँ ज्ञान सरकार के भन्छ, हो तपाईँको वंशले आर्जेको देश हो, म यसलाई सल्युट गर्छु।
कसरी हो त्यो?
अब त्यो हामीले चाहिँ सानोमा पढ्यौँ
पृथ्वीनारायण शाह एक्लै खुकुरी लगेर एक्लै लड्या हो र जनता लड्या हो त्यति बेला पनि?
होइन, बुढा त फेरि उहाँ पनि बाठै हो मान्छे, तलबाट लड्दाखेरि मार्छ भनेर माथिबाट ढुङ्गा लडाउने जित्यो भनिदिन्छन् होइन पृथ्वीनारायण शाहले। किन मेरो घर नुवाकोट हो, नुवाकोटमा त नुवाकोट दरबार भन्ने छ क्या, त्यहाँ हिँडेर 3 घन्टा लाग्छ माथि टुप्पा पुग्नलाई। अब तपाईँको बेसीमा लडाइँ त होइन रहेछ। अब हेर्नु हो भने हामीसँग ज्यान परेन होइन, हेर्नु राजा नामको त्यो पृथ्वीनारायण शाहको मेरो ज्यान चाहिँ
राजा आफै लड्या होइन के, राजाले चाहिँ जनतालाई लडाएको हो।
नेतृत्व गरे होइन। फेरि हामी त्यही बोल्नु, म चाहिँ बन्न सक्ने मान्छे हो, म चाहिँ चालभरि 5 हजारसँग लड्न सक्ने मान्छे हो। मैले अमेरिका जस्तो देशसँग लडेको हो, हेर्नु व्यक्तिसँग लडेन।
अस्ति कतिजनासँग लड्नुभयो त?
सुन, म 95 केजी थिएँ, त्यो त उहाँ त कति हुन्थ्यो, उहाँ 150 केजी हुन्थ्यो, म त लडेँ नि त, लडेँ पनि पछाडिबाट त 3 वर्षमा हानेर मैले जितेँ गेम, हाम्रो पूर्व गृहमन्त्रीलाई गेम देखाएँ। भनेको मतलब
त्यो चान्स त अस्ति तपाईँले त्यहाँ पनि पाउनु भएको थियो नि त, तपाईँ भाग्नु भएछ।
होइन। त्यो विषयमा चाहिँ कस्तो मलाई विषयवस्तु थाहा नभएर क्या, त्यो कस्तो भने त्यहाँ तपाईँको कोही मोबाइल लुट्ने, कोही चाहिँ तपाईँको आगो लाउने, कोही गाडी फोर्ने, कोही स्याउ खाने, के हो के हो त्यो राजतन्त्र सबै।
धन्न तपाईँ भाटभटेनीमा छिर्नु भयो भने।
म सर म किन छिर्नु पर्छ सर, मैले अस्ति भने होइन, त्यहाँ सबै अरू वादी फर्स्ट एडवादीहरू हुन्, राजावादीले एउटाले गरेको होइन, म पनि राजावादी होइन, त्यहाँ फर्स्ट एडवादी।
तपाईँ राजावादी होइन?
कहाँ राजावादी हो त सर? अनि ट्याट हावा कुरा तपाईँ
अघिसम्म राजावादी भन्दैन, अहिले भर्खर राजावादी होइन भन्नु।
बल्ल पुलिसले फोन गर्नु छोडिरहेको छ, राजावादी त लगाइदिनु, फेरि भोलिबाट फोन आउँछ मलाई। फेरि पुलिस प्रशासनलाई के भन्न चाहन्छु भने नेपाली र राष्ट्रिय खेलाडी हो,
भनेपछि आजबाट यहाँ सुन्नु न, राजावादी होइन।
राजावादी तपाईँ गणतन्त्रवादी लोकतन्त्र सच्चा नेपाली हो। अब यस्ता वादी साथी गरेर तपाईँले दुविधामा पारेर घरमा एक हप्तासम्म लुकेर भन्नु पर्यो होइन, होइन राजावादी व्यक्तिको होइन सर, व्यक्तिवादी चाहिँ होइन ल।
तपाईँ फेरि जिब्रो चबाउनु भयो क्या, तपाईँ राजावादी होइन होइन त? त्यस राजावादी होइन।
राजावादी भने यस्तो के सर, अब त्यहाँ गयो कुटा खाइयो, अलिअलि अलिअलि सम्झना त छ,
होइन भन्नु न कि अस्तिको अलिअलि खाएको कुटाले तपाईँ सपनामै हुनुहुन्छ।
हस्पिटल गयो बिल तिरियो, हेर्नु त्यो हस्पिटल गएर हड्डी भाँच्यो, अब हड्डी नै मर्ने बिल तिरेको यादले गर्दाखेरि राजावादी होइन।
कति कति बिल कति उठ्यो?
बिल अब तपाईँको यो टाउकोमा हाने टाउको फुट्या भए मेरो 1 करोड लाग्ने छ यो ब्रेन, यो तै पनि यहाँ अलिक गेम खेलेको टाउको साह्रो भएर यो टाउको दुइटा भएको थियो टेढो, यो यहाँ हानेर त यो यता फर्केको थियो यता फर्केको थियो, अनुहार सिधा भन्दाखेरि बायाँ फर्किन्थेँ म। अनि त्यो लाजाले म तपाईँले फोन गरेर त बारम्बार हाम्रो स्टार अनलाइनको सरले फोन गर्दा म आइनँ, किनकि यो टेढो अनुहार देखाउनु किन आउनु बेल मेरो बिल्ला यसै त मलाई बिल्ला गर्छन् यो सोचमा, कसले के भन्छ कसले के भन्छ मलाई उल्लु बनाइरहेको छन्। अब त्यो पनि त अनुहार चाहिँ बायाँ टाउको चाहिँ दायाँ भयो भने चाहिँ आयो झन् बिल्ला हुन्छ म आइनँ। अहिले चाहिँ म फ्रेस भएर अब घरमा बरफहरू लाउने होइन, चिसो तातो पानीले सेक्ने गरेर अलिक ठिक भएर आएको छु, निलोहरू चाहिँ ठिक भएको छ, अलिअलि अलिक बाँकी छ निलो भएको। र अब इन्ट्रेस्टेड कुरा के हो भने सर होइन,
बिल कति आयो क्या सर बिल?
बिल अब सर गएर सोध्नु नि त्यहाँ हस्पिटलमा गयो, त्यहाँ 8-9वटा हस्पिटल गयो, बिल त मेरो वाइफले तिर्यो, कति तिर्यो उसले, अब मसँग त रुपियाँ थिएन, मेरो त सब मलाई त पुलिस लान्छ भनेर मेरो त ब्याङ्कै जेरो बनाएको थिएँ मैले त, एकाउन्टै जेरो त्यहाँ त।
होइन तपाईँसँग तैपनि थाहा हो नि यसो।
तपाईँ केही सामान त हराएन आन्दोलनमा?
आन्दोलनमा मेरो सामान केही पनि हराएन। किन हराएन भने अब मैले चाहिँ यो ब्याग बोक्छु खास, यो मेरो चाहिँ यो बुढीभन्दा प्यारो हो क्या, यसमा मेरो तपाईँको एटिएमदेखि लिएर पैसादेखि लिएर मोबाइल सबै यहीँ हुन्छ, त्यही भएर यो चाहिँ म सुरक्षित थियो मेरो। अनि त्यो दिन चाहिँ गाडी चाहिँ मेरो अर्को साथीलाई दिएको थिएँ मैले, र उसले एयरपोर्टबाट पनि फर्काएर लिएर गयो, नत्र भने गाडी चाहिँ चलाउँथेँ मेरो। किनकि कस्तो हुन्छ नि अब म मेरै साथी खेलाडीहरू पनि अथवा मेरै साथीहरू पनि जेलस छ क्या, किनकि म 21मा नेपाल आएको, पहिला त म विभिन्न देशमा गएर काम गर्थेँ, पैसा हुन्थ्यो। अब यो कसरी चलिरहेछ, कसरी खाइरहेछ, गाडीमा तेल हाल्ने, अब नयाँ नयाँ फोन सुन चाँदी कसरी बोकेर हिँडिरहेको छ, मान्छेलाई अलिकति जेलसिङ भएको छ क्या, त्यही भएर उनीहरूले नै आगो लगाएर उनीहरूले ढुट्टो पार्न सक्थे। त्यही भएर बाटो भएर मैले गाडी चाहिँ मैले
जस्तो त्यहाँ अब सिगरी चोर्ने, बियर लिएर हिँड्ने, रक्सी लिएर हिँड्ने, कोही स्याउ खाने थिए नि, तिनीहरूलाई चिन्नुहुन्छ तपाईँ?
हजुर हजुर होइन फर्स्ट एडवादीहरू म चिन्दिनँ त्यो सर, त्यो त चिन त्यो त उनीहरू त फर्स्ट इयर बाहिर तपाईँको जुन हाम्रो चाहिँ मिनबहादुर के अरे गुरुङ होइन, उहाँले चाहिँ त्यहाँ तपाईँको बाहिरको भन्दा चौगुना महँगो लिएको, अनि उहाँले चाहिँ अब 17-18 हजारमा चाहिँ बिजनेस गरेर अहिले 17-18 अर्बको मालिक भएको, त्यो जेलस भएर उहाँको दुश्मन लागेको।
चिन्नुहुन्न? ए
अहिले कहाँ चोर्छ राजवादी होइन, उहाँको दुश्मनले चोर्यो, उहाँको दुश्मन आन्दोलनमा गएको।
होइन, त्यो राजावादीकै आन्दोलनमा गएको हो नि त उनीहरू त।
तर यहाँ हाम्रो माओवादीको आन्दोलन भइरहेको थियो, अनि यता यो बानेश्वर ब्लक गरेको थियो, खोला खोले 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 गए, प्यास लगाएर अनि छिर्दाखेरि उनीहरूले मैले सुन्दैछु कि उहाँले चाहिँ पानी नदिएको कारणले लुट्यो अरे, मैले कता कता सुनेको होइन।
तपाईँले हिजो एउटा भिडियो हेर्नुभयो, त्यो राजावादीको त्यो घर जलाउँदै गरेको भिडियो हेर्नु, अफिस जलाउँदै गरेको?
हजुर त्यो सानो फुच्चेले आगो लागेको रहेछ। त्यो चाहिँ कस्तो भने अब त्यो भिडियो चाहिँ मेरो आँखाले देखाएन, त्यो अलिकति त्यो एडिट गरेर हाले नै हुनसक्छ,
कस्तो मान्छे राजा रानीको फोटो अनि
आँखाले देखाएको छैन।
उहाँ छातीमै राजा रानीको उ
उहाँ हालिरहेछ।
अँ
गरेको छ
दुर्गा प्रसाईको
त्यो एडिट गरेर हाले पनि हुनसक्छ, मेरो त आँखाले देखाएको छैन।
होइन, दुर्गा प्रसाईको एटिएफको मुख्य कमान्डर उही हो।
त्यो फुच्चे हुन त मैले पनि भेटाएँ दुर्गा प्रसादलाई, मलाई त कमान्डर बनाएर कसरी बनायो बुढाले गरेर चाहिँ,
प्रवक्ता हो।
तपाईँले राजा रानीको हान्नु भएन नि त, उसले राजा रानीको हाने त।
ए त्यही भएर। अब यस्तो सर कस्तो नि, अब हामीले चाहिँ देशलाई अहिले यसो अहिले आपत अहिले एकदम शोकमा छ देश होइन, यस्तो बेलामा चाहिँ देश यस्तो नहोस्, गणतन्त्र आयो भने लोकतन्त्र आयो भने राजा जे आयो भने देशमा सबैजनाले चाहिँ घाँस बास र कवास पाउन्, शिक्षा पाउन्, स्वास्थ्य पाउन्, जब पाउन्, त्यो भन्न चाहन्छु। र अब त्यो नेपाली कुरो चाहिँ तपाईँले भने जस्तो पत्रकार सर, अब यो वादी उवादी भनेर यो हावामा गएर आफ्नै शरीरको सत्यनाश, आफ्नै पैसाको सत्यनाश, आफ्नै टाइमको वेस्ट गरेर हिँड्दैन भन्न चाहन्छु।
नेपालवादी बन्नु पऱ्यो क्या सर?
अँ मेरो अफिसमा त्यही छ त सर, अहिले त्यो अफिसमा अस्ति राजा आएन, राष्ट्रपतिको फोटो छ त अफिसमा, राजा आउँछ भनेर फ्रेम सेम किनेर लगेको, कहाँ राजा
तपाईँले कतिजना मान्छे लिएर जानुभएको थियो त्यो आन्दोलनमा? तपाईँले साथीभाइ यताउता सबै
मेरो 5000 लगभग, 5000, 5 सबै फोटो
त तपाईँले क्या आफूले? तपाईँले 5000 मान्छे लिनुभयो?
टोटल चाहिँ त्यहाँ 3500 मान्छे भनिरहेको छ, तपाईँ 5000 ल भन्नुहुन्छ।
होइन, टोटल त 20 लाख हो के हो,
तपाईँलाई थाहा छ काठमाडौँमा कति लाख मान्छे छ अहिले?
50 लाखभन्दा माथि छ, 53 लाख चाहिँ छ मान्छे, 20 लाख चाहिँ थियो त्यहाँ मान्छे थिएन।
20 लाख
5000 त पुलिसै थियो भने अनि के भने तपाईँले कुरै बुझ्नु, मैले 5000 त पुलिस, 5000 पुलिस, अनि 5000 सशस्त्र आर्मी 5000, 15,000 त प्रशासनै छ त्यहाँ।
कहाँ हुन्छ
अनि त्यसरी भने होइन,
तपाईँले आफ्नो साथीभाइ चाहिँ कति लगेर जानुभएको थियो भनौँ
मैले लगाएँ भन्दा नि मैले लाइभमा आएको थिएँ, लाइभमा आउँदाखेरि 5000ले हेर्नु भएको थियो, त्यो हेरे मान्छेहरू सबै त्यहाँ जानुभएको थियो।
न?
ओ हाम्रो महारानी आउनुभयो।
कति तपाईँले भनौँ न, जे होस् तपाईँको कमान्डमा चाहिँ कतिजना जानुभएको
मेरो कहाँ कमान, म यो त कुन बाजीहरू कमान छ, म एउटा फेमस मान्छे, पपुलर मान्छे पो गएको त कहाँ कमान हुनुहुन्छ तपाईँ पनि सर यार। विवाद पारेर फेरि अब पुलिस प्रशासनले फोन गर्ने होला भोलिबाट यार, उहाँलाई भनिदिनु पऱ्यो। तपाईँ फेरि यार सुयाइ
भनेपछि तपाईँ अहिले डराउँदै हुनुहुन्छ।
डराउने होइन, प्रशासनलाई सल्युट गर्ने मान्छे, यानि कि म पनि मेरो वाइफ नै प्रशासन हुन्छ, मैले त कुनै ढुङ्गा पनि हान्दिनँ, के पनि गर्दिनँ, पुलिससँग राम्रो कन्डिसन भयो। तर मलाई चाहिँ कस्तो नि, मैले भने अब अलिकति नबुझेर चाहिँ पुलिसहरूले कुट्नु भएको होइन, अधिकृतले होइन कि लोड दर्जाले कुट्नु भएको, अधिकृत कुटेको यसरी इन्टरभ्यू गरिरहेको थिएँ, पछाडिबाट कुटेको, कसरी कुट्ने?
कसरी कुट्नुभयो? तपाईँलाई कुटेको भिडियो त आएको छैन। त्यही त होइन, तपाईँलाई कुटेको त प्रमाणै केही छैन नि त, कहाँ छ त्यो भिडियो? केही छैन।
अब भिडियो छ त पुरै, म तर फेरि हानेको देखेँ, म भागेको मात्रै आएर देखेँ समाज त कुन चाहिँले त्यो एडिट गरेर चाहिँ पत्रकार पनि दुश्मन लागेको छ त्यो बेला, पुलिस कुन चाहिँ पुलिसले किनेछ क्या अरे, न त्यसलाई हानेको बजाएर बेला त नखिच भनेर चाहिँ क्या अरे भागेको मात्रै हानेको छ नि त।
अनि
एउटाले पठाएको थियो मलाई, लो धरेर भागेको थियो, कुटाइ खाएर ज्यान जोड्न भागेको होइन, अब मार्छ भनेर। फेरि हाम्रो काजुले फेरि तर भेट्यो, फेरि ठुलो ज्यानको मान्छे साडी लाएर गएको थियो, पछि ब्रा पेन्टीमा थियो यार, धुलो बनाएर नाङ्गे उनीहरू कुटेछ नि। तर मलाई यार सिस्टरदेखि माया लाग्छ होइन, मेरो आदरणीय साथी हुनुहुन्छ उहाँ होइन, अब उहाँलाई अब म उहाँको बारेमा केही भन्नै चाहन्न, उहाँ आफ्नै स्ट्रङ होला के होला होइन, तर अब सँगै भएको कारणले गर्दाखेरि दुईजना धुलो भेटेको कारणले गर्दा अलिकति सम्झना चाहिँ आउँछ।
अब जे होस् तपाईँ फिट भइसक्नु भयो अहिले।
अँ भइसक्यो सर, जिम चाहिँ आज जिम पनि गरेको सर बिहान। फेरि मेरो ज्यान त कस्तो भने अब 15 वर्ष जिम गरेको ठ्याक्कै आइहाल्छ कि, बिहान हानिदिएको आइहाल्यो।
के रहेछ त्यो राजा भन्ने चिज के रहेछ भन्नुहोस् त?
राजा भनेको चिज अब यस्तो हो सर, ऊ अब राजा भनेको चिज अब पब्लिकमा आएर बोल्न चाहनुहुन्न उहाँले, न ह्यान्डसेक गर्नुहुन्छ न के गर्नुहुन्छ, उहाँलाई स्कर्ट चाहिएको छ, उहाँलाई मिडिया चाहिएको छ, के फेमस चाहिएको, राजा साजा केही आउँदैन, यो वाइट कुरा हो, आउन त आउनु पऱ्यो नि
बल्ल नेपाली ब्रोको बुद्धि फेरि होइन त।
होइन। पहिले आएको बुद्धि त, तर एकचोटि राजालाई पनि गेम देखाउनु भन्ने एउटा सोच होइन, भुटानको अब जापानको नेपालको राजालाई पनि गेम देखाउनु त एउटा, भोलि मरेर त जहाँ गइहालिन्छ, भोलि सयौँ पुस्ताले हेर्छन् भनेर एउटा न्यारो माइन्डमा एकरो सोचमा लागेको, त्यसरी नहुने चाहिँ त सर। अब म अर्को कहाँ बुद्धि आउँछ त अनि, बाहुन आयो पहिले भएको थियो त अनि, आफू त म बाहुन परिनँ, म तले पऱ्यो, त्यो कुटाइ खायो बल्ल बुद्धि आयो। अब त नै राजा साजा यस्ता मन्त्री सन्त्री केही पनि हुँदैन, अब घरको बुढी बच्चा हुन्छ त्यति हुन्छ। अब
अब बिचरा हेर्नुहोस् त, दुर्गा प्रसाई जेल गयो बिचरा।
हेर्नु बिचरा मेरो दाइ आदरणीय, मेरो मैले लेक्चर हाल्दाखेरि कसरी सुनेको थिएँ, भाइ ल हामीसँग लाग्नुपर्छ, बुढा खाने पाइ छाला यत्रो बिजनेस भन्छ, बुढालाई कति करोड ऋण थियो र त्यसको चौबर करोड ऋण लाग्नुभयो। अब बुढाको जेल गएपछि व्यापार बिजनेस हुँदैन, बाउ नै गएपछि त अनि चल्लाहरूले के हुन्थ्यो, बुढा त जेरोमा हो सर, 100% 0 डिग्री हो, माइनस जेरोमा हो।